होइन, धेरै जस्तो मान्छे चाहिँ मोटिभेसनलाई चेस गरेर आएको हुन्छ क्या, डिसिप्लिनलाई चेस गर्दैन क्या। अनि ती मोटिभेसनको चक्करमा एक्कासी काम गर्न खोज्छन्, काम गर्छन्, फेरि 3-4 दिन गर्छन्, फेरि त्यही आफ्नै लोएस्ट फर्ममा आउँछन् क्या। म तपाईँलाई के भन्न चाहन्छु भनेपछि म तपाईँलाई त्यो डिसिप्लिनको र मोटिभेसनको एउटा इजी इक्जाम्पल दिन्छु। जस्ट लाइक होइन, जनवरी 1मा फर्स्टमा 1100 पिपुलले जिम जोइन गर्छ क्या, but at the end December 30मा सिर्फ 5जना मात्र त्यो जिम हलमा हुन्छ क्या, त्यो 95 पिपुलहरू आउट भइसकेको हुन्छ क्या। त्यो डिसिप्लिनको इक्जाम्पल त्यो 5जना हो क्या। अब त्यो 95%ले जनवरी 1मा त चेस गरे, तर त्यो मोटिभेसनले गर्दा उनीहरूले जनवरी 1मा जिम जोइन गरे, बट उनीहरू टेक्न सकेन, उनीहरूमा डिसिप्लिन थिएन। तर त्यो 5जना टेक्न सके र उनीहरूले डिसेम्बर 30सम्म उनीहरू टेके र एउटा राम्रो प्राप्त गर्छन्, एउटा राम्रो फिजिक्स तब गेन गर्छन्। त्यो म सिर्फ त्यो फिजिकल बडीको कुरा गर्दैछैन कि तपाईँ त्यो जुनसुकै फिल्ड हो क्या, त्यो स्टडी होस्, बिजनेस होस्, तपाईँ जे गर्न चाहनुहुन्छ क्या, तपाईँले एउटा हुन्छ नि आफ्नो एउटा road map. For example discipline means तपाईँसँग एउटा प्रोपर सेड्युल हुनु पऱ्यो, त्यो तपाईँसँग त्यो रुटिन छ, सेड्युल छ, त्यो प्रति एभ्री काम गर्नुहोस्। एट the end तपाईँ एउटा टप 1%भित्र पर्नुहुन्छ क्या, 99%भित्र पर्नुहुन्न क्या। सो यही हो एउटा डिसिप्लिन भर्सेस मोटिभेसनको फरक क्या। मोटिभेसनले सिर्फ तपाईँलाई एक दिन बनाउँछ मोटिभेसन, तर डिसिप्लिनले तपाईँको जिन्दगी बनाउँछ क्या। सो मोटिभेसनलाई तपाईँ मोटिभेसनलाई चेस गर्नुहुन्छ भने चाहिँ तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न, तर तपाईँ डिसिप्लिनलाई चेस गर्नुहुन्छ भने चाहिँ तपाईँ अगाडि नेक्स्ट लेभल जानुहुन्छ क्या। सो म भन्छु नराम्रो हेबिट बनाउन के गर्नु पर्दैन, तर राम्रो हेबिट बनाउन हामीले काम गर्नुपर्छ क्या। सो तपाईँलाई राम्रो मान्छे, तपाईँलाई पास्टमा पनि जानु छैन, तपाईँलाई फ्युचरमा पनि जानु छैन भने चाहिँ तपाईँ कहीँ न कहीँ जाँदै हुनुहुन्छ नि, तपाईँ प्रेजेन्टमा हो क्या। तपाईँले फ्युचरमा राम्रो गेन गर्नु छ भनेपछि, राम्रो जिन्दगी बनाउनु छ भनेपछि तपाईँले प्रेजेन्टमा काम गर्नु पर्यो। विदाउट हार्डवर्क तपाईँ सक्सेस हुन सक्नुहुन्न। भन्छ नि सक्सेसको एउटा फर्मुला हो, त्यो हो हार्डवर्क। जब तपाईँ हार्डवर्क गर्नुहुन्छ तब तपाईँ सक्सेस हुनुहुन्छ। सो एट the and यही हो।